अँध्यारो अँध्यारो गर्दै होइन टक्क लगाएर हिँडेको छु म चाहिँ होइन। यो खास यो भ्लग स्लग बनाउँदाखेरि चाहिँ अब मान्छेले चाहिँ यो पहिला सबैभन्दा मेन कुरा चाहिँ लाज पचाउन सिक्नु पर्दैछ कि। अब लाज हुन्छ नि त, लाज लाग्ने क्या अब यो दायाँ बायाँ यताउता कतै गयो भने लाज लाग्दैन होइन। त्यसबाट चाहिँ अब अलिकति बिस्तारै बिस्तारै मुक्त हुनको लागि चाहिँ प्रयास जारी रहनेछ। दायाँ बायाँ गीत गाउँदा कपिराइट त लाग्दैन नि गाइस।
अनि मैले 1100 दिएको थिएँ, 1100मा 100 होइन भयो। अब
तर राति राति हिँड्नुको चाहिँ मजै बेग्लै हुन्छ होइन। चिसोमा मान्छेहरूको रियाक्सनै छुट्टै आइदिन्छ। अब त्यो उसको हातमा यो बोकेर हिँडेपछि जसले नि हेरिदिने क्या, अब त्यो कमेडी अब। हिँड्दैछु होइन, एक्लै बसेछु। एकदम मजा आइरहेको छ होइन। टक्क लगाएर चन्द्रमालाई देखाइदिउँ भने चन्द्रमै देखाउनु नसक्ने, टक्क चन्द्रमा लागिरहेको छ, चन्द्रमा आइरहेको छु, टक्क हेरिरहेको छु। चन्द्रमालाई कस्तो गाह्रो कि यो यता हो कि उता हो कि यता, ल नदेखिरहेको चन्द्रमा भागिरहेको। अब यस्तो नि हुन्छ त अब है। भ्लगमा चन्द्रमा नउठाइदिने क्या अब यो अलिक मजा आएन। देखेँ है बल्ल बल्ल, ए मैले कुरो बुझेँ बल्ल बल्ल, मेरो फोनले छेकिरहेको छ क्या। I have no many idea होइन। सो यति भए पुगिहाल्यो नि, इङ्ग्लिस किन धेरै हान्नु पऱ्यो र। तर एउटा प्रयास पनि जारी रहनेछ बिस्तारै बिस्तारै। अब अपडेट हुँदा हुँदै अरू अरूमा चाहिँ टक्क इङ्ग्लिस अलिअलि फाटाफुट्टा फाटाफुट्टा हान्दा हान्दै होइन टक्क लगाएर चाहिँ अब एक दिन त प्रो म्याक्स इङ्ग्लिस क्या अब होइन, खैरेहरू पनि डर कि आँखा आँखा टाइपको इङ्ग्लिस हानिदिने होइन, मजा आउँछ होला यार। सो यही नै गोल रहनेछ मेरो होइन। अब अलि अङ्ग्रेजीमा भन्नु पाएको भए मजा आउँथ्यो होइन साथीहरू। अनि अर्को कुरा भनेको चाहिँ टक्क लगाएर चाहिँ अब भ्लगिङ स्लगिङ हानिसकेपछि चाहिँ अलिकति अब मेरो चाहिँ अब एकजनासँग चाहिँ होइन अब ल पर्ला पर्ला जस्तो भएको छ क्या, पर्ला पर्ला जस्तो मात्र भएको हो गाइज। अब यसो गाइजहरूले मलाई अब यसो भाइरल साइरल बनाएर होइन अलिकति सब्सक्राइब गरेर चाहिँ अलिकति खतरनाक बनायो भने त टक्क हुन्छ नि, ऊ पनि अलिकति इम्प्रेस होस् न, ल ए भन्ने होस् न होइन, भ्लगसँग होइन अलिकति मजा आओस् क्या।
त्यसले गर्दाखेरि है गाइजहरू, किप सपोर्टिङ, किप लभिङ। अनि अरू भने जस्तै हो। अब म चाहिँ अब यो ऱ्यापर रिजनको च्यानलबाट चाहिँ किन भ्लग हाल्दैछु भन्दाखेरि अब ऱ्यापरहरू अब भल्गर धेरै छन् होइन, यसो भ्लगर ऱ्यापरहरू पनि चाहियो नि त। फेरि अब ऱ्यापै मात्र गरेर त अब खै केही होला जस्तो लागेन। अब ऱ्यापमा खर्च पनि हुन्छ अब यताउति गर्दाखेरि होइन, यसो इन्ट्रेस्टिङ बिस्तारै बिस्तारै हुँदै गयो भने हुन्छ नि त, अझ सिक्दै जाने हो। भर्खर त अब स्टार्टिङ भयो होइन, अब अझ धेरै गर्नु बाँकी छ। सो अझ हुन्छ जस्तो लाग्छ मलाई। नेक्स्ट नेक्स्ट भ्लगहरू, नेक्स्ट नेक्स्ट भिडियोहरू, अब नेक्स्ट नेक्स्ट लेभलको बिस्तारै हुन्छ, त्यही हो। अनि फेरि रातमा हिँड्नुको मात्रै बेग्लै हुँदो रहेछ है, तर नाइट वाकिङ, म त नाइट वाकिङ नगरेर पनि थुप्रै भयो, किनकि अब खाली हुन्छ नि, बिहान काम बेलुका आयो सुत्यो, कहिले त्यही फेसबुक सेसबुक चलायो हेऱ्यो, टाइमिङ नै मिल्दैन कि योको लागि नै, त्यसले गर्दाखेरि। अनि त्यही हो, अब अहिले बिस्तारै बिस्तारै अब हुन्छ जे चिज पनि होइन, जे चिज पनि हतार गरेर कहीँ केही पनि हुँदैन। सो ऱ्यापहरू पनि मेरो आउँछ, नआउने होइन, तर ऱ्याप सँगसँगै अब यही च्यानलबाट नै होइन यसो भ्लगिङ स्लगिङहरू होस् न, अब के र मजा आउँछ। अब अहिले अब मानौँ ऱ्याप पनि हानिरहेको छु, अब भ्लग अहिले भ्लगिङले अलिकति चल्यो भने भोलि पर्सि डोना थापाले जस्तै चत्तर चत्तर ऱ्याप पनि हानौँला के छ र होइन। रमाइलो गाइस हल्का रमाइलो त गर्नै पर्छ है, किनकि रमाइलो छ, रमाइलो हाँसोमै छ कि सबैभन्दा रहस्य नै होइन, ब्रह्माण्डको रहस्य नै अब हाँसो खुसी चिलमा नै हुन्छ। त्यसले गर्दाखेरि खुसी हौँ होइन, हाम्रो खुसी नै हुनुपर्छ। खुसी अब अनि आफ्नो खुसीको चाबी चाहिँ अरूको हातमा चाहिँ कदापि नदिउँ, खुसी आफै हुन सकिन्छ होइन, खुसी आफैभित्र हुन्छ, त्यही नै भन्न चाहन्छु। अब आइपुग्न पुग्न लागेको छु म चाहिँ होइन, टक्क लाएर मिलेर पनि मोटो भ्लग पनि सुरु गर्नुपर्छ भोलि पर्सि। तर फेरि यस्तो हो, अब मोटो भ्लग सुरु गर्नु त हुन्थ्यो गाइज होइन, तर अब फेरि अब आफू दुब्लो छु नि त होइन, अब मोटाउनु कहिले क्या अब गाइज होइन, अब मोटाइसकेपछि मोटो भ्लग सुरु हुन्छ होला कि सायद। तर खै अब मोटो भ्लगको लागि त अब अलिकति जानसान लाग्नु पऱ्यो, मोटाउनु पऱ्यो। अब बिहे गरेपछि चाहिँ होला दाइ गाइजहरू है मेरो मोटो भ्लग आउने कि अब यत्तिकै हुन्छ, बिहेपछि नै अब बुढीको करकरले गर्दाखेरि यताउतिले गर्दाखेरि होइन फेरि दुब्लो भ्लग नै आउन सक्छ। मोटो भ्लगको लागि चाहिँ अब गाइजहरूले अलिक सपोर्ट गरेर अलि होइन पैसा सैसा युट्युबबाट मोनिटाइजेसन गराएर चाहिँ अनि त्यसपछि चाहिँ टक्क लाएर चाहिँ हुनु पऱ्यो भनौँ न। त्यसपछि त अनि अब होइन पैसा आउँछ, त्यसपछि खानासाना खाएको खाइ खाएको खाइ खाएको खाइ गरेर अनि अब अलिकति मोटाएर अनि मोटो भ्लग बनाउला गाइजहरू, जस्ट फर फन होइन। अब एक्लै तर इन्टरटेनिङ गर्दै हिँड्नलाई त अब अलिकति मान्छे पागल पनि हुनुपर्छ कि, त्यो भने त मैले होइन हल्का त्यो अब क्राउड, किनकि अब पहिल्यैदेखि नै अब यस्तो क्राउड अब दायाँ बायाँ त्यो बोल्ने बानी नै छैन हो कि होइन। नाइ नाइ नजाने पठाउको दाइले अब जाउँ जाउँ रे क्या, अब चिटिक्क परेर त हिँड्या देख्नै हुँदैन क्या, केटीहरूले पनि लाइन हानिदिने, पठाउ राखेरले पनि लाइन हानिदिने क्या, अब गाह्रो गाइस होइन, यस्तै हो अब। तर मलाई लास्ट यत्तिकै यत्तिकै बोलिरहँदा नि खुसी चाहिँ लागिरहेको छ है, तर फेरि किनकि आफ्नो इन्ट्रेस्टको काम भएर नि हो कि होइन, इन्ट्रेस्टिङ त पहिल्यैदेखि लाग्थ्यो मलाई अब भ्लगिङ स्लगिङ गर्न, तर हुन्छ नि अब त्यो हिसाबमा प्रोम्याक्स लेभलमा त अझसम्म नै गर्न सकेको छैन। अब यो साउन्ड क्वालिटीहरू मिलाउनलाई पनि गाह्रै छ, एडिटिङ त मलाई थोप्पै आउँदैन गाइज होइन, अब जे बोलिरहेको छु त्यही नै हालिदिने हो। अब बिस्तारै बिस्तारै अलिकति प्रगति गर्न पाए चाहिँ होइन, टक्क लगाएर एडिटिङ सिडिटिङ भोइसहरू पनि राम्रोसँग गर्नु पायो भने चाहिँ दामी हुन्छ। त्यही नै अब राम्रोसँग एडिटिङ गर्नु सकिँदैन फेरि। अब यो मेरो फोन पनि राम्रो छैन, यो फोनको त सपोर्ट गर्ने चान्सेस छैन। यो फोनको चाहिँ अब यो डाइरेक्ट उसबाट एडिट गर्न नि गाह्रो रहेछ कि यो फोनको चाहिँ के हुँदो रहेछ भन्दाखेरि ग्यालरीमा गएर त्यो एडिट गरेर कट गर्नै नमिल्ने रहेछ क्या। अनि त्यसलाई पनि अब बिस्तारै बिस्तारै चाहिँ होइन एडिट गर्नुपर्ने हुन्छ। त्यसपछि त अब दामी हुन्छ। अब चाहिँ म पुग्नु पुग्नु मलाई अब मेरो त्यो क्यामेरा फेस गर्न नि गाह्रो छ क्या, अब भर्खर भयो नि त, कसरी चलाउनु, कसरी त्यो दायाँ बायाँ यताउति होइन, त्यसको लागि नि अलिकति अब पर्छ अझै। मेरी नजर तेरे से अब तेरी हटे ना। Just chill guys, just chill. म चाहिँ अब ठ्याक्कै आइपुगेँ होइन, आइपुग्न त पुगेँ। अब यहाँ त ए गेट सार्ने हो, ओके। यता ए यतापट्टिबाट को पूजा भइरहेको थियो होइन, पूजाको प्रसाद खान आएको हो नि त म यहाँ, त्यसले गर्दाखेरि लाखबत्तीहरू पनि बाल्नु भएको रहेछ। ए अँ यसो बाटोतिर हल्का फुल्का। ए खोइ अब चाहिँ हिँड्न लागेको थियो भन्थ्यो, उसको ठेगान त छैन भनेर जस्तो लागेको थियो त्यहीँ, उसको अलि ठेगान चाहिँ छैन अरे अहिले नि। हजुर
दुईजना बस्नु टिका लगाउनु।
यता लगाइदिउँ न त ल।
भाइलाई गाह्रो भएर आज चाहिँ खट्नै पर्छ।
प्रसाद खानु
हस्।
भाइ टिका नि है,
टिका के को टिका?
यो प्रसाद हो। अनि यो मकै खानु छ फेरि नखाऊँ है।
मकै त नखाऊँ कि क्या? हस् हजुर हजुर। ए
अस्ति एक हप्ता आयो नि, एक दुईवटा मात्रै जात्रा लाग्यो।
तरकारीहरू के
एक वर्ष भयो।
बिस्तारै खिर।
एक वर्ष
पानी खानु भाइ, खानुहुन्छ पानी? बसिरहेको छु मलाई।
ए के रे सर, यो उस चाहिँ थियो पैसा चाहिँ? हजुर हजुर। अँ अर्डरको त आइसक्यो, अर्डर त सबै आयो। भोलि बिहानको चाहिँ त्यो अलिक 7:30 बजेको लागि तिन पाउन्डको छ एउटा ब्ल्याक फरेस्ट, अँ त्यो बनाएर राखिदिएर आएको छु लिफ्टमा माथि जाने।